नमस्ते साथीहरू, आज म तपाईहरूलाई युनिट 6 माइक्रोसफ्ट एक्सेल अन्तर्गतको युनिट 6 लिएर उपस्थित भएको छु। आज मैले युनिट 6 मा चाहिँ तपाईहरूलाई एउटा पर्चेसिङ डिटेल्स, एउटा उद्योगले, एउटा पसलले, खुद्रा विक्रेताले सामानहरू बेच्दाखेरि कसरी रेकर्डहरू राख्ने भन्ने बारेमा म तपाईहरूलाई आइडियाहरू सेयरिङ गर्न लागिरहेको छु। यहाँ मैले एउटा केही कुराहरू लेखेको छु, जस्तो यहाँ सिरियल नम्बर लेखेको छु, यो देख्नुहुन्छ तपाईँले, डेट कारोबार गरेको दिनको मिति, त्यस्तै पार्टिकुलर के के सामानहरू बेचियो, आजको शीर्षकहरू, यो हेडिङहरूलाई चाहिँ मैले बोल्ड गर्दै, त्यसो गर्दाखेरि तपाईँलाई बुझ्नलाई अलिकति सजिलो हुन्छ। पार्टिकुलरहरू भइहाल्यो। अनि पर्चेस युनिट, खरिद गरेको सङ्ख्या कति कतिवटा हो त, 24-24वटा कम्प्युटर अथवा हार्ड डिस्क, प्रिन्टर, मोनिटरहरू खरिद गरिएको छ र विभिन्न सामानहरूको विभिन्न प्राइजहरू यहाँ पर्चेस प्राइस राखिएको छ। अब एमाउन्ट चाहिँ निकाल्न बाँकी छ, म एमाउन्ट निकाल्न सिकाउँछु तपाईँहरूलाई। अनि अब त्यस पछाडि सोल्ड युनिट, बेच्ने दाम, माफ गर्नुहोला, कति कतिवटा सङ्ख्या 24-24वटा किनेर 24-24वटै बेचिसक्नुपर्ने हुन्छ बिजनेसमा। अनि सोल्ड प्राइस, बेच्ने दाम निकाल्नुपर्छ हामीले यहाँ। त्यस पछाडि सोल्ड एमाउन्ट निकाल्नुपर्ने हुन्छ अनि ग्रस प्रफिट, नाफा निकाल्नुपर्ने हुन्छ। यसको लागि मैले फर्मेट पनि बनाइदिन्छु, राम्रोसँगले हेर्नुहोला। मैले यहाँ फर्मेटलाई यतिलाई सेलेक्ट गरेर चाहिँ यहाँ लगेर अल बोर्डर गरिदिएँ मैले। त्यस्तै यहाँनिर चाहिँ मैले अलिकति थिक बक्स बोर्डर गरिदिएँ, क्लिक गर्दै जान्छु, यहाँ पनि क्लिक गर्छु छिटो देखिनको लागि। यसमा पनि सेलेक्ट गरेँ, दुईटामा सेलेक्ट गरेँ। यो भित्रबाट गएर यहाँबाट ल्याउनु र हामीले सेलेक्ट गरेर यहाँ बाहिर आएको छ, बाहिर क्लिक गर्नु एउटै हो साथीहरू। अहिले मैले फर्मेट पनि लगभग बनाइसकेको छु। अनि यहाँ तल तपाईँले टोटल पनि गर्नुपर्ने हुन्छ भरे। यहाँ पनि अर्को एउटा टेबल बनाइदिउँ। अब यहाँ टोटल पनि गरिदिउँ। अब ढिला नगरिकन म तपाईहरूलाई हिसाब गर्न सिकाउन गइराखेको छु। यो फर्मेट के हो भन्ने कुरा बुझ्नुभयो। तपाईँले माथि अन्य शीर्षकहरू पनि थप्न लेख्न सक्नुहुन्छ। कसको हो त यो बिजनेस डिटेल्स, माथि शीर्षकहरू राख्न सक्नुहुन्छ तपाईँले। भनेर तपाईँले आवश्यकता अनुसार अब शीर्षकहरू राम्रोसँगले बनाउन सक्नुहुन्छ तपाईँले। अब यहाँ तपाईँले युनिट देखिसक्नु भएको छ अनि प्राइस पनि देखिसक्नु भएको छ। अब यसमा तपाईँले unit into price equal to amount हुन्छ। अब गुणा कसरी गर्ने भन्ने बारेमा त मैले अघिल्लो सेसनमा यहाँहरूसँग सेयरिङ गरिसकेको छु। यो 24 भनेको 24 कुन सेलमा रहेको छ त भन्दा E6 मा रहेको छ। त्यस्तै 8000 चाहिँ F6 मा रहेको छ। मैले पर्चेस एमाउन्ट निकाल्न गएँ, यहाँ क्लिक गर्छु, is equal to हान्न पर्ने हुन्छ हामीले। त्यस पछाडि E6 into F6, अर्थात् 24 र मैले 8000लाई गुणा गरिदिएको छु। E6 into F6 भनेको इन्टर हानिदिएँ। अहिले 1,92,000 भनेको चाहिँ मदरबोर्ड यो सिरियल नम्बर 1 मा यो मितिमा पार्टिकुलर मदरबोर्ड 24वटा 8000 रुपियाँ गोटाले किनेको हुनाले 8 र 24 गुणा गरेको हुनाले 1,92,000 निस्कियो। अब तपाईँले यो तल्लो अन्य कुराहरूको लागि फर्मुला हानिरहनु पर्दैन। माइक्रोसफ्ट एक्सेलको फाइदा नै यही हो। यहाँ तपाईँले क्लिक गर्नुहुन्छ अनि सिरिज कपी गरिदिनुहोस्, यहाँ जानुहोस् अनि प्लस आउँछ यो तल्लो कर्नरमा, अस्ति पनि मैले सिकाएको छु, तानिदिनुहोस् अनि तल लगेर छोडिदिनुहोस्। अब तपाईँले तल लास्टमा हेर्नुहोस्, 24वटा माउस 300 रुपियाँ गोटाले खरिद गर्दाखेरि 24 इन्टु 300 गर्दा 7200 स्वाभाविक रूपमा हुन्छ साथीहरू। अब तपाईलाई म सोल्ड प्राइस निकाल्न सिकाउन लागिरहेको छु। हामीले सोल्ड प्राइस निकाल्नुभन्दा अगाडि पर्चेस प्राइस हेर्नुपर्ने हुन्छ र पर्चेस प्राइसमा कति पर्सेन्ट नाफा खाने हो, कम्पनीको नियम के छ, त्यो अनुसार तपाईँले नाफा पर्सेन्टेज जोड्नुपर्ने हुन्छ। यो F6 मा छ, त्यसैले is equal to हान्नुहोस् अनि F6 मा 8000 मा किनेको दाममा प्लस F6 कै इन्टु कति पर्सेन्ट, ल 15% नाफा, 13% नाफा खाने हो भने 13% लेखिदिनुहोस्। यो चाहिँ 13% भनेको चाहिँ नाफा पर्सेन्टेज जोडेको F6मा 8000मा, 8000मा 8000कै 13% जोड्ने तरिका फर्मुला यो हो साथीहरू। यहाँ क्लिक गर्नुहोस्, माफ गर्नुहोला, यहाँ अघि सुरुमा हामीले डेट हानेको कारणले गर्दाखेरि यो आइरहेको छ। यसलाई हामीले फेरि एकचोटि रिपिट गर्छौँ, सेल कपी गरेर is equal to F6 plus F6 into 13 भनेको नाफा पर्सेन्ट इन्टर गरिदिउँ। अब यसलाई हामीले कपी गरिदिन्छौँ, यहाँ क्लिक गरौँ र सिरिज कपी गरौँ। अब हामीसँग प्राइस आइसकेपछि एमाउन्ट पनि आउन सजिलै हुन्छ, त्यसैले unit into price equal to amount हुन्छ, हामीलाई थाहा भइसक्यो। Is equal to हानिदिनुहोस्। अब 24 भनेको H6मा छ इन्टु अनि F6 भनेको चाहिँ I6 भनेको चाहिँ यो सोल्ड प्राइस हो, इन्टर गर्छौँ हामी। हामीले अहिले सोल्ड एमाउन्ट पनि निकाल्यौँ। जसरी हामीले पर्चेस एमाउन्ट निकालेको छौँ त्यसरी नै यो मल्टिप्लाई यो गरेर पर्चेस एमाउन्ट निकालौँ, यो मल्टिप्लाई यो गरेर unit into price equal to amount हुन्छ। यहाँ क्लिक गरौँ अनि यसलाई पनि सर्लक्क तानिदिउँ। अब हामी नाफा निकालौँ। सोल्ड एमाउन्ट जम्मा बेचिएको रकममा माइनस जम्मा खरिद गरेको रकम माइनस गर्नुपर्ने हुन्छ। त्यसैले J6 minus G6 गऱ्यो भने हामीसँग ग्रस प्रफिट हुन्छ। Is equal to J6 minus G6 भनेको यो 21,06,960 माइनस 1,09,000, 2 लाख रहेछ, माफ गर्नुहोला, 2,16,960मा माइनस 1,92,000 गरेर इन्टर गरिदिउँ हामीले। यो चाहिँ हामीसँग मदरबोर्डको 24वटा मदरबोर्डको नाफा हो। अब यसलाई हामीले यो फर्मुलालाई सिरिज तल कपी गरिदिउँ भनेदेखि अरूको पनि नाफा निस्किन्छ। 24वटा माउसको नाफा यहाँ निस्किएको छ। अब यहाँ is equal to गरेर हामी सम गरौँ अस्तिको जस्तै, अनि ब्राकेट सुरु गरौँ। अब हाम्रो K6बाट K6 is to K17सम्म जोड्ने हो, ब्राकेट बन्द गरिदिउँ। यहाँ पनि हामीले अहिले टोटल पनि गरिसकेका छौँ। ल त साथीहरू, यो सम्बन्धी अर्को युनिटमा म केही जस्टिफिकेसनहरू लिएर थप यसको प्रसङ्गहरू लिएर आउने नै छु। अहिलेलाई भने युनिट 6बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।